कुन कुन छ?
फर्स्ट फोर सेगमेन्ट र 9 र 10को बिचमा सेप्टा हुँदैन। त्यस्तै 14, 15, 16 क्लाइटल सेगमेन्टमा एनुली भनेको रिङ हुँदैन। ल, मैले भनिदिइहालेँ है भाइ। Annuli found in all segment of earthworm except भन्दा क्लाइटल रिजन टिक लाउने तिमीले जाँचमा है भाइ। अनि त्यसै गरी septa found in all segment except भन्दा फर्स्ट फोर्थ सेगमेन्ट र 9 र 10को बिचमा टिक लाउने। ल भयो भाइ, यति पढ्न सकिन्छ। ल अब हामी जम्प गरौँ।
साउन्ड साउन्ड।
अब हामी जम्प गरौँ भाइ अर्थमको सिलम। यो सिलम पनि छोड्ने होइन नि भाइ, जाँचमा सोधेको छ क्वेसन है। र यो अर्थमको सिलम है। अब हामी सिलम पढ्ने है। ल, सिलमको डेफिनेसन त मैले दिनु पर्दैन नि भाइ, सबलाई थाहा छ। सिल भनेको क्याभिटी, त्यसो सिलम भनेको कस्तो क्याभिटी हो?
Cavity filled with.
ल हो, यो त्यो भने फ्लुइड भरिएको क्याभिटी मात्रै भनेर हुँदैन नि त केटी। त्यो कस्तो सिलम हो भने कस्तो त भन्नुपर्छ, तिमीले भन्नु पऱ्यो नि त। त सिलम is the, यहाँ है, is the fluid filled space between body wall है, वाल।
हेलो सर, यो टपिक हो कि?
के अरे भाइ? अर्थम भित्र टपिक हो। तिमीलाई मैले हिजो अर्थमको एक्स्ट्रा फिचर पढाएँ, क्लाइटेलम पढाएँ होइन भाइ, सिटा पढाएँ, कलर पढाएँ, सेगमेन्ट पढाएँ, अनि म सिलममा आएको क्या। अब बुझ्यौ नि? अब बुझ्यो नि अब त? हो, coelom is the fluid filled space between body wall and alimentary canal है। र यो एलिमेन्टरी क्यानल छ नि भाइ, यसलाई गट वाल पनि भन्छ है भाइ, नबिर्सिनु है भाइ, यसलाई गट वाल पनि भन्छ है। एलिमेन्टरी क्यानललाई गट वाल पनि भन्छ है। ल, यो एउटा कमेन्ट नबिर्सिने। अब तिमी अर्को कमेन्ट, सिलमको अर्को कमेन्टमा जाउ त। यो अर्थम यहाँ अर्थम, यो बडी वाल, यो एलिमेन्टरी क्यानल है, बडी वाल एलिमेन्टरी क्यानल। त बडी वाल र एलिमेन्टरी क्यानल बिचको यो फ्लुइड फिल्ड स्पेसको नाम तिमीले भर्खर पढेको सिलम हो, बुझौ? यो बडी वाल, यो एलिमेन्टरी क्यानल।
पछि 500को हाल्दै हालिदिन्छु म त्यसलाई 500को।
ओइ बहिनी, म्युट गर न तिमी।
ल है, त्यो सुन्नु सबले, अब चुप चुप लाग। यहाँ है, यो बडी वाल देखौ र यो एलिमेन्टरी क्यानल र बडी वाल र एलिमेन्टरी क्यानल बिचको भर्खर पढेको फ्लुइड फिल्ड ग्यापलाई सिलम। त सिलमको डेफिनेसन थाहा भयो, गुड। अब हेर है, अब मैले भनेको सेन्टेन्स कम्प्लिट पार त। ल, मैले भनेको सेन्टेन्स कम्प्लिट पार है। यो सिलमलाई नि भाइ यसरी च्याम्बर च्याम्बर हेर न नि, हेर त, यो सिलमिक च्याम्बर यो देखौ। सिलमलाई यसरी च्याम्बर च्याम्बर भनेको सिलमिक च्याम्बर च्याम्बरमा बाँड्ने काम कसले गरेको ल भन त? हेर त, यो coelomic chamber, coelomic chamber, coelomic chamber, chamber च्याम्बरमा बाँड्ने काम ल भन त, यो कसले गरेको? जस्ट हिजो पढेको।
मेटामर्फिक सेगमेन्ट।
है, यसलाई के भन्छ? सेप्टा। बुझ्यो भाइ? त्यसलाई भनेको बुझ्यो भाइ? यसरी होइन, यो एउटा सिलोमिक च्याम्बर देखौ, हेर त च्याम्बर, यो सिलोमिक च्याम्बर, यो च्याम्बरमा बाँड्ने काम त सेप्टाले गरेको हो कि नै ल भन त? हो। त मैले त्यसलाई अर्को क्यारेक्टर के दिएँ भन्दा, सुन है, मैले अर्को क्यारेक्टर के दिएँ भन्दा सिलम इज, हेर भाइ सबले सुन ल, coelom is divided into है, coelom is divided into compartments है, कम्पार्टमेन्ट्स है ओर च्याम्बर्स है, compartments or chambers by SEPTA, के भन्छ? सेप्टा। बुझौ? यहाँ नबुझ्ने पोइन्ट छ त भाइ? पहिला सिलमको डेफिनेसन थाहा पायो, त्यसपछि सिलमलाई च्याम्बर च्याम्बर च्याम्बरमा बाँड्ने काम कसले गर्दो रहेछ? सेप्टाले गर्दो रहेछ है। र जहाँ सेप्टा हुन्छ नि सम्झिने, त्यो ठाउँ च्याम्बरमा बाँडिने रहेछ।
जहाँ सेप्टाको लेखेको हुन्छ भाइ सम्झिहाल्ने, त्यो ठाउँ चाहिँ च्याम्बर च्याम्बरमा बाँडिने रहेछ क्या है। अब त्यस पछाडि तिमी अगाडि जाऊ। अब एउटा नोट दिन्छु भाइ, म एउटा स्लट बनाउँछु ल नोटमा हेर है। मैले फाइलम प्रोटोजोआदेखि है मैले प्लेटिहेल्मिन्थिस फाइलमसम्म एउटा स्लट बनाएँ है। मैले प्रोटोजोआदेखि प्लेटिहेल्मिन्थिसम्म भाइ एउटा स्लट बनाएँ। मैले नेमाटिहेल्मिन्थिस फाइलमलाई अर्कै स्लट बनाएँ। हुन त यिनीहरू पढ्न बाँकी छ भाइ, अहिले तिमीले चिन्ता नगर, पहिला हामी अर्थम पार लगाउँछौँ अनि फाइलमको क्यारेक्टर पनि मै पढाउँछु भाइ, बुझ्यौ नि भाइ। पहिला अर्थमलाई पार लगाउन देऊ। प्रोटोजोआदेखि प्लेटीसम्म एउटा चाहिँ मैले स्लट निकालेँ, नेमाटीलाई मैले अर्को स्लट निकालेँ। अब नेमाटी पछाडि के त फाइलम एनिलिडा, जो हामीले पढेको अर्थम त एनिलिडामा पऱ्यो, र मैले एनिलिडादेखि अप टु कोडाटासम्म भाइ मैले अर्को स्लट बनाएँ। ल सुन त, तिम्रो मनमा नै लाग्यो सर तँले त सबै फाइलमको बारेमा लेखिदिनु भयो त सर। प्रोटोजोआदेखि प्लेटिहेल्मिन्थिस एउटा स्लट बनाउनु भयो, नेमाटिहेल्मिन्थिसको छुट्टै अर्को स्लट बनाउनु भयो, अब नेमाटी पछाडि एनिलिडादेखि अप टु कोडाटा छुट्टै स्लट बनाउनु पनि। मैले भन्न खोजेको के सुन है भाइ, फाइलम प्रोटोजोआदेखि प्लेटिहेल्मिन्थिसम्म सिलम हुँदैन, बुझ्यो भाइ, यिनीहरूमा सिलम हुँदैन है। त्यही भएर यो फाइलमलाई तिमी के भन्छौ? असिलोमेट फाइलम भाइ, बुझ्यो भाइ? ओके मेरो भाइ, ओके। प्रोटोजोआदेखि प्लेटीसम्म सिलम हुन्न, तपाईँले के भने असिलोमेट फाइलम भने, बुझ्यो भाइ? असिलम र असिलोमेटमा के फरक छ भने भाइ, जुन फाइलममा अथवा जुन जन्तु अर्गानिजमहरूमा सिलम हुन्न नि त्यसको पछाडि एटिए झुन्डेको रहेछ क्या। एटिई अथवा एटिएको अर्थ ग्रुप हो क्या। असिलम मतलब सिलम नहुने ग्रुपलाई असिलोमेट भनेको रहेछ, बुझ्यो भाइ? हो। अब नेमाटिहेल्मिन्थिसमा स्युडोसिलम हुन्छ। अब यो स्युडोसिलम भनेको के हो पर्ख ल भाइ, यो पनि पढ्ने पालो आउँछ, चिन्ता नगर है। नेमाटिहेल्मिन्थिसमा स्युडोसिलम हुन्छ त that's why नेमाटीलाई तिमी के भन्छौ? स्युडोसिलोमेट फाइलम भन्छ है, स्युडोसिलोमेट फाइलम। ल भन त, अब नेमाटी पछाडि कुन फाइलम सुरु भयो भन त भाइ? एनेलिडा सुरु भयो। सुन है भाइ, हामीले पढिरहेको टपिक चाहिँ अर्थम एनेलिडा। र मैले यहाँ के लेख्छु भन्दा, अब यहाँ के लेखेँ भन्दा फाइलम है एनेलिडाबाट है, अब फाइलम एनेलिडाबाट अब के हुन्छ है, TRUE true coelom start हुन्छ है। पहिला भन, मैले यहाँ नोटमा लेखेको तिमीले दिमाग बुझ्यौ कि बुझेन ल भन। स्युडोसिलम नबुझे पनि अरू चाहिँ बुझ्लो, स्युडोसिलम त पछि तिमीलाई म छुट्टै पढाउँला, त्यो छोडिदियो अहिले। तपाईँले यहाँ लेखेको उद्देश्य बुझ्यो कि बुझेन भन त ल।
बुझ्यो।
यस, त प्रोटोजोआदेखि प्लेटी सिलम नै हुँदैन, नेमाटी स्युडोसिलम हुन्छ र एनिलिडादेखि कोडाटा फाइलमसम्म चाहिँ टु सिलम हुन्छ। त अब तिमीलाई जाँचमा सोधो कुन फाइलमबाट टु सिलम स्टार्ट हुन्छ भनेर सोधो भने तिमी के भन्नु पर्यो? एनेलिडा भन्नु पर्यो क्या, हामीले पढेको एनेलिडा क्या। अब यही कुरोलाई तिमीलाई जाँचमा कसरी क्वेसन आउँछ हेर त, जाँचमा यसरी क्वेसन आइदिन्छ क्या, यही कुरोलाई यसरी क्या। हेर त, इन इभोलुसनरी, हेर भाइ, इन इभो LUTIN evolutionary history है, हिस्ट्री कमा ट्रु सिलम है, ट्रु सिलम एपियर है, appear first time in phylum भन्छ है। In evolutionary history true coelom appear first time in phylum. यदि यो राइट एन्सर हो यहाँ के हुन्छ रे भाइ?
एनेलिडा।
एनेलिडा। यहाँ राइट एन्सर यो के हुन्छ? एनेलिडा। यो खतरा क्वेसन है भाइ, यो एउटा खतरा क्वेसन हो। ल अब मैले सुन्नु भाइ, सुन त, मैले एउटा कुरो के गर्छु भन्दा अब मैले अरू आर्थ्रोपोडा मोलुस्कामा जानै परेन, पछि त छुट्टै पढाउने हो है। अब हामीले अर्थमा पढिरहेको छ नि, मैले एनेलिडालाई झिक्छु है। त सम्झिराख्ने, एनेलिडाबाट चाहिँ ट्रु सिलम स्टार्ट हुँदो रहेछ अप टु कोडाटा। अब हामीलाई चाहिने अहिले एनेलिडा हो। ल सुन है भाइ, अब हेर फाइलम एनेलिडामा, सुन भाइ, फाइलम एनेलिडामा ट्रु सिलम हुन्छ, हेर है, ट्रु सिलम हुन्छ। सुन है भाइ, ट्रु सिलम, यो ट्रु सिलमलाई त त लाई जुलोजीको टर्ममा के भन्छ थाहा छ भाइ?
युसिलम भन्छ है। हेर है, ट्रु सिलमलाई जुलोजीको टर्ममा युसिलम भन्छ। युको अर्थ ट्रु, जहाँ यु झुन्डिन्छ नि बायोलोजीमा त्यसको अर्थ ट्रु। त युसिलमलाई जुलोजीको टर्ममा युसिलम भन्छ। अब यो युसिलमभित्र पनि टाइप हुन्छ भाइ, यसभित्र पनि टाइप हुन्छ है, यसभित्र पनि टाइप हुन्छ। दुईटा टाइप हुन्छ सम्झिराख, एउटा साइजोसिलम हुन्छ, अर्को इन्टेरोसिलम हुन्छ है। अब यो इन्टेरोसिलम चाहिँ तिमीले इकाइनोडर्माटा, हेमिकोडाटा, कोडातिर पढ्छौ। र मैले ट्रु सिलमभित्र दुईटा टाइप भने साइजो र इन्टेरो। त भन हामीले पढेको यो सिलमभित्र है, हामीले पढेको साइजोसिलम चाहिँ एनिलिडामा हुँदो रहेछ। बुझ्यो भाइ? हामीले पढिरहेको ट्रु सिलमभित्र साइजोसिलम चाहिँ that is call example अर्थ। ल भन त भाइ, मैले यसो लेखेको तिमीले यो भूमिका बुझ्यो कि बुझेन भन त भाइ? मैले यसो लेखेको भूमिका बुझ्यो कि बुझेनौ? ल भन त ल, मैले यसो लेखेको भूमिका हेर भाइ, तिमीले डाइरेक्ट अर्थमा साइजोसिलम, हामीले हाम्रो गोल त यो हो नि त, तर गोल त हाम्रो यो, तर तिमीले पढ्दा जहिले पनि यसरी भूमिका बाँध। कमल सरले भन्नुभयो, मैले विद्यार्थी भएर बोलिरहेको छु, कमल सरले भन्नुभयो फाइलम एनिलिडाबाट ट्रुसिलम सुरु हुन्छ कोडाटासम्म। अब सरले त अर्थमा पढाइरहनु भएको छ एनिलिडा, त सरले एनिलिडा झिक्नुभयो। एनिलिडामा ट्रुसिलम हुन्छ, ट्रुसिलमलाई बायोलोजीको टर्ममा युसिलम भन्छ, जहाँ यु झुन्डिन्छ अर्थ ट्रु हो। अब यो युसिलममा दुईटा टाइप हुन्छ, साइजो र इन्टेरो। तर हामीले पढिरहेको अर्थमा चाहिँ युसिलमभित्र कस्तो टाइपको सिलम हुँदो रहेछ? साइजोसिलम हुँदो रहेछ। र भाइ यो बिपीमा पनि सोधेको क्वेसन हो। कसरी सोधेको छ भन्दा यहाँ है, कसरी सोधेको छ भन्दा सिलम इन अर्थवर्म भनौँ है, सिलम इन अर्थवर्म भनौँ। यहाँ भाइ एउटा अप्सनमा असिलम भनेको सिलम नै हुँदैन रे, मतलब क्याभिटी नै हुँदैन रे है। अर्को अप्सनमा सिउडोसिलम भनौँ हेर है, सिउडोसिलम भनौँ। अर्को अप्सनमा साइजोसिलम भनौँ है, साइजोसिलम भनौँ है, यो धरानमा सोधो है। र अर्को अप्सनमा इन्टेरोसिलम भनौँ है। र एउटा काम गर तिमी, यो इन्टेरोसिलमलाई यसले टेन्सन नगर, यो चाहिँ इकाइनोडर्माटाबाट सुरु हुने हो हैन, इकाइनोडर्माटाबाट। तर हामीले पढिरहेको अर्थमा चाहिँ के हुँदो रहेछ? साइजो। ल भन त भाइ, यो साइजोसिलम भनेको कस्तो ट्रु सिलम हो, यो कसरी बनेको हुन्छ, अब त्यतातिर जानु पर्यो क्या। अब यो साइजोसिलम किन ट्रु सिलम भनेको यो कसरी बनेको रहेछ भन्दा, यो साइजोसिलम कसरी बनेको हुन्छ थाहा छ भाइ? पछाडि मैले लेखेँ ल, नेक्स्टमा मैले पछाडि लेखेँ, नेक्स्टमा साइजोसिलम है, type of true coelom is formed by है, यो अर्थमा कसरी बनेको हुन्छ भन्दा form by
splitting
of mesoderm है, अथवा मेजोडर्मल लेयर जे भन है, जे भन है।
मेसोडर्म,
Schizocoelom is formed by splitting of mesoderm. त्यसो भए यसरी बुझ्ने भाइ, सुन भाइ, जोन टु सिलम अथवा युसिलम, जोन टु सिलम अथवा युसिलम मेजोडर्मल लेयर स्प्लिटिङ भएर बनेको हुन्छ, त्यसलाई साइजोसिलम भन्छ। र जुन सिलम चाहिँ आर्केन्टेरोन क्याभिटीको ल्याटरल पन्चबाट बनेको हुन्छ त्यसलाई एन्टेरोसिलम भन्छ। त्यसले आर्केन्टेरोन भनेको बुझ्छौ के हो? त्यसले ग्यास्ट्रुला स्टेज पढ्यौ डेभलपमेन्टल बायोलोजीमा हो। त्यो फ्रग त्यसले फ्रग डेभलपमेन्टमा ग्यास्ट्रुला स्टेजमा आर्केन्टेरोन क्याभिटी सुनेको छु नि, त्यो भविष्यको एलिमेन्टरी क्यानल हो क्या। त्यो आर्केन्टेरोन भनेको भविष्यको एलिमेन्टरी क्यानल हो, गटवाल हो क्या। अब त्यही आर्केन्टेरोनको ल्याटरल वालमा भएको पचेसबाट बनेको क्याभिटीलाई चाहिँ एन्टेरोसिलम भनियो। त यो साइजोसिलम भनेको चाहिँ मेजोडम छुटेर बनेको हुन्छ। त हाउ कसरी यहाँ भाइ, अब अर्थमको साइजोसिलम मेजोडम छुटेर बन्छ कसरी यहाँ है, त्यसलाई मैले देखाइदिन्छु ल सबैभन्दा पहिला है। अब क्याभिटी सिलम भन्ने बित्तिकै बडी वाल र एलिमेन्टरी क्यानल त दुवै चाहियो। फिगरमा त बडी वाल पनि देखाउनु पर्यो, एलिमेन्टरी क्यानल पनि देखाउनु पर्यो, बिचको ग्याप सिलम हो। अब यहाँ भाइ, यहाँ मैले बोलेको सुन, यो अर्थमको मैले बडी वालको टिएस बनाएको, टिएस ट्रान्सभर्स सेक्सन हेर है, यहाँ यो बडी वालमा सबैभन्दा पहिला लेयर क्युटिकल। बडी वालको सबैभन्दा पहिला लेयरलाई क्युटिकल भन्छ। क्युटिकल पछाडि बडी वालमा एपिडर्मिस हुन्छ, सेलुलर एपिडर्मिसको लेयर हुन्छ है। यो क्युटिकल पछाडि बडी वालमा सबै पढेको छ क्या यो तिमीले, यो रिभिजन हो नि भाइ। यो 11मा सम्झ त, 11 12 हुँदैन तिमी इन्ट्रान्समा आएको हो त। 11मा अर्थमको सिलम, 12मा भ्यागुतोको सिलम सबै पढेको छ भाइ, तिमीले खालि मिहिनेत नगरेको मात्रै हो यहाँ है। यो क्युटिकल पछाडि यो बडी वालमा यो एपिडर्मिस हो। एपिडर्मिस सेलुलर हुन्छ, क्युटिकल बाहिरको नन सेलुलर हुन्छ है। अब क्युटिकल पछाडि के हुन्छ? यो मस्कुलेचर हुन्छ। बडी वालमा मस्कुलेचर भनेको मसलको लेयर क्या हेर त। इपिडर्मिस पछाडि बडी वालमा मस्कुलेचर हुन्छ। मस्कुलेचर भनेको मसलको लेयर क्या, मसलको लेयरलाई मस्कुलेचर भन्छ क्या। अनि बडी वालमा अब लास्ट लेयर हुन्छ, बडी वालमा लास्ट लेयर हुन्छ। त्यो लास्ट लेयरको नाम के हो तिमीलाई थाहा छ? त्यसलाई भन्छ सिलोमिक एपिथेलियम भन्छ क्या। यो बडी वालमा लास्ट लेयर हुन्छ नि, त्यो लास्ट लेयरको नाम सिलोमिक एपिथेलियम हुन्छ है। त्यो लास्ट लेयरलाई तिमीले के भन्छ? बडी वालमा लास्ट लेयरलाई सिलोमिक एपिथेलियम है। यो सिलोमिक एपिथेलियमलाई अल्सो नोन एज यसलाई पेराइटल पेरिटोनियम पनि भन्छ यहाँ है, पेराइटल पेरिटोनियम पनि भन्छ क्या। त तिमीलाई कसले सोध्यो अर्थमको बडी वालमा लु भन् त आउटर टु इनर कतिवटा लेयर छ भनेर सोध्यो भने तिमी भन्छौ अर्थमको बडी वालमा आउटर टु इनर चारवटा लेयर हुन्छ। पहिला क्युटिकल, एपिडर्मिस, मस्कुलेचर अनि सिलोमिक एपिथेलियम, त्यसलाई पेराइटल पेरिटोनियम पनि भनियो।
साउन्ड एकदमै कम आइरहेछ सर हजुरको।
अब यो पेराइटल पेरिटोनियम हो भने यो के हो? एलिमेन्टरी क्यानल हो यहाँ है।
सर।
यसलाई हेलो हेलो
सर, हजुरको आवाज कस्तो बिस्तारै आइरहेछ।
हेलो।
हो र, मेरो आवाज आएको छैन?
एकदम सानो।
आछ कि सर, आछ।
सर ठिक छ।
पर्सनल प्रब्लम होला।
ठिक छ सर, एकदम।
Personal problem.
Okay, मैले थाहा पाएँ त, भएको त। तिम्रो आफ्नो नेट हेर्दैनौ अनि म चाहिँ आएन, यो आएन, ब्लर आयो त्यो, अनि आफ्नो नेट चाहिँ हेर्दैनन् अनि सबै दोष संस्थाको नेटलाई मात्रै लाएर हुन्छ। आफ्नो चाहिँ कमजोरी
सर, अगाडिको स्लाइड लगाइदिनु न।
किन ढिलो आएको?
ठिक छ सर, ठिक छ।
किन ढिलो आएको? अघि आउनु पर्दैन ल। भयो अब?
भयो सर।
ल अब सुन है, ल अब सबले गरेर अब एउटा काम गर त, यो सिलोमिक एपिथेलियम देखाउ। यो सिलोमिक एपिथेलियममा नि पहिला एउटा कुरो मिनिङ हेर त। इपीको अर्थ एभोभ, थेलियमको अर्थ कभरिङ, बुझ्यो भाइ? सिलोमिक एपिथेलियममा इपीको अर्थ एभोभ, थेलियमको अर्थ कभरिङ। त सिलमको कभरिङलाई सिलोमिक एपिथेलियम भन्छ क्या। त बुझ्यो भाइ? त उनीहरू त यो सिलम हो कि होइन त? त्यसो भन है, यो सिलमको कभरिङ नै सिलोमिक एपिथेलियम हो त, देखो मिलो। ल त्यसो अब सुन है, तिमीले यत्रो दिन 11मा 12मा सिलमको डेफिनेसन रटेको थियौ। सिलम भनेको बडी वाल र एलिमेन्टरी क्यानल ओर गट वाल बिचको ग्याप भनेर तिमीले रटेको थियौ है। त्यो आज रट्नु परेन, फिगरबाट देखियो। हेर त, ए cuticle, epidermis, musculature, coelomic epithelium, यति पार्ट के को पार्ट हो भाइ? बडी वाल। हेर भाइ, यो बडी वाल हो, देखाउ देखाउ, र यो एलिमेन्टरी क्यानल। त बडी वाल र एलिमेन्टरी क्यानल बिचको यो फ्लुइड फिल्ड ग्यापको नाम सिलम। भाइ सिलमको मिनिङ बुझौ अब भाइ, सबले बुझौ। बडी वाल र एलिमेन्टरी क्यानल बिचको फ्लुइड फिल्ड ग्यापलाई सिलम। हेर न कस्तो मजाले मिलेर त है, बडी वाल ट्याक्क यो एलिमेन्टरी क्यानल बिचको ग्यापलाई सिलम भनियो। ल हेर त, अब यो हामीले पढिरहेको सिलम चाहिँ ट्रु सिलमको टाइप हो, मतलब यो साइजोसिलम हो है। अब यो साइजोसिलम चाहिँ कसरी बनेको हुँदो रहेछ सुन है। अब मैले सुन है, को हो यो, यो को हो यो ग्रुपले त भाइ, यो ग्रुप त अति नै रहेछ हौ भाइ। ओइ चौधरी श्वेता, तेरो बुद्धि छैन?
सरले पढाइरहेछ है, त्यो अनम्युट गरेर बोलिरहेछ है, त्यसरी होइन नि त। किन मलाई पनि त टार्गेट गरेर आएको हुन्छु, यहाँसम्म पढाउँछु, यसरी बुझाउँछु है भनेर मैले त टार्गेट गरेर आएको हुन्छु नि त क्लासमा। अनि त्यसरी डिस्टर्ब गरिसकेपछि त्यो टार्गेट कसरी पुऱ्याउँछ ल? अब सुन है, तपाईँ हेर, यो बडी वाल र यो एलिमेन्टरी क्यानल बिचको फ्लुइड फिल्ड ग्यापलाई सिलम र हामीले पढेको सिलम भनेको अर्थमको साइजोसिलम। अब यो साइजोसिलम कसरी बन्छ यहाँ है भाइ, प्लिज हेर। अर्थम टिप्लोब्लास्टिक हो है। टिप्लोब्लास्टिक भनेको तिनवटा जर्मिनल लेयर भएको है भाइ, सबले सुनेको छ नि भाइ। टिप्लोब्लास्टिक भनेको तिनवटा जर्मिनल लेयर भएको, एउटा एक्टोडर्म, अर्को मेजोडर्म र अर्को इन्डोडर्म है। यो तिनवटा जर्मिनल लेयर भएको एनिमललाई ट्रिप्लोब्लास्टिक भन्छ है। के भन्छ भन्दा ट्रिप्लोब्लास्टिक भन्छ है। अनि त्यसलाई जर्म लेयर थाहा छ भाइ? त्यो जर्म लेयरको कन्सेप्ट के हो थाहा छ भाइ? जर्म लेयर भनेको नि भाइ group of cell that organize to form tissue or organ क्या। केही न केही दिन जर्म लेयर भनेको त्यो ग्रुप अफ सेल भएको लेयर हो जो चाहिँ अर्गनाइज भएर केही न केही दिने हुन्छ नि त। जस्तो कि मेजोडमले के दियो, सिलम, साइजोसिलम दियो हो यसरी। जस्तो कि मेरो हेर न, मेरो nervous system, central nervous system ectodermal ओरिजिनको हुन्छ त जर्म लेयरको भविष्य हुन्छ केही न केही दिने है। जस्तो कि मेजोडमले अर्थमा के दिएको, सिलम दिएको, अर्थमको एक्टोडमबाट नेफ्रिडिया बनेको हो। यस्तो हुन्छ क्या, जर्म लेयर भनेको भविष्यमा केही न केही दिने क्या। अब हेर है, अर्थम टिप्लोब्लास्टिक हो नि। अब यो अर्थमको साइजोसिलम यो मेजोडर्मल लेयर छुट्टिएर बनेको हुन्छ। अब हाउ कसरी सुन है, मैले दिएको कन्सेप्ट सुन त। अर्थमको मेजोडर्मल लेयर स्प्लिट भएर, सुन भाइ, छुटिएर मेजोडर्मल लेयर स्प्लिट अथवा छुटेर यहाँ दुईटा लेयर बनेको। मेजोडर्मल लेयर छुटेर एउटा यो पेराइटल पेरिटोनियम बनेको, यो मेजोडर्म छुटिएर पेराइटल अथवा सिलोमिक एपिथेलियम, र मेजोडर्म छुटेर अर्को कुन लेयर बनेको थाहा छ तिमीलाई? भिसरल पेरिटोनियम। हेर त, यो एलिमेन्टरी क्यानलको बाहिर देखाऊ भिसरल पेरिटोनियम। हेर त, यसलाई चाहिँ भिसरल पेरिटोनियम भन्छ क्या। हेर त, यसरी बुझ्ने, पेराइटल भनेको बाहिर, यसरी बुझ्ने, भिसरल भनेको भित्र, यसरी बुझ्ने क्या। त मेजोडर्मल लेयर स्प्लिट भएर एउटा सिलोमिक एपिथेलियम अथवा पेराइटल पेरिटोनियम बनेको हो, अर्को मेजोडर्मल लेयर स्प्लिट भएर अर्को के बनेको हो, भिसरल पेरिटोनियम बनेको हो। अब हेर है भाइ, अब यो पेराइटल पेरिटोनियम बडी वालतिर टाँसिन्छ, भिसरल पेरिटोनियम एलिमेन्टरी क्यानलतिर टाँसिन्छ र बिचमा बनेको इनलार्ज क्याभिटीको नाम के हो? साइजोसिलम। ह्याप्पी भाइ, कन्सेप्ट क्लियर भयो? कसरी मेजोडर्म भाइ, कसरी मेजोडर्मल लेयर छुटेर साइजोसिलम बनेको रहेछ तिमीलाई थाहा पनि? एकचोटि मैले बोलेको सुन त, फेरि फोटोमा हेर र मेरो शब्द सुन। अर्थमको मेजोडर्मल लेयर स्प्लिट भएर एउटा पेराइटल पेरिटोनियम अथवा सिलोमिक एपिथेलियम बन्यो, अर्को भिसरल पेरिटोनियम बन्यो। अब हेर है, अब पेराइटल पेरिटोनियम बडी वालतिर टाँसियो, भिसरल पेरिटोनियम एलिमेन्टरी क्यानलतिर टाँसियो र भन त बिचमा इनलार्ज क्याभिटी बनेको हो कि होइन? हो। यस्तो प्रकारको इनलार्ज क्याभिटीलाई साइजोसिलम भन्दो रहेछ। ओके सजना, क्लियर? ओके, त्यसो भए त्यसलाई आज बबाल कुरो थाहा भयो कि thus the coelom of earthworm is called schizocoelom, which is formed by splitting of mesodermal layer. अब त्यसो तिमीलाई जाँचमा नि यदि मानौ यस्तो क्वेसन फेरि पनि सोधियो, एन्सर देऊ त ल। यस्तो क्वेसन सोधो, साइजोसिलम यहाँ है, schizocoelom is LINED lined by है। लाइन भनेको नै बुझिहाल्छौ तिमीले। ल भन त, यस्तो सोध्ने एन्सर के हुन्छ होला? साइजोसिलमलाई कसले लाइन गर्छ? एनिवान?
पेरिटोनियम।
लाइन गरेको?
मेसोडर्म।
यस, मेजोडर्म, यस, पेरिटोनियम पनि हो। यस, तिमीले सबैले भनेको मिल्यो है। Schizocoelom is lined by peritoneum अथवा मेजोडर्म जे राखे, आखिरमा मेजोडर्म केही योगदान न पेरिटोनियम हो है। Schizocoelom is lined by peritoneum, ठिक छ। पेरिटोनियम माइन्ड मेकअप गरिराख, छैन भने तिमीलाई मेजोडम अथवा मेजोडम छैन भने पेरिटोनियम, जे पनि राख्न सक्छ। ल अब तिमी अगाडि बढ। ल अब हामीले अगाडि बढाउँदै हेर है। अब यस पछाडि अब नेक्स्टमा म जान्छु। अब त्यो नेक्स्टमा के भन्दा साइजोसिलम, यहाँ है।
सर फेरि सुन्नेन।
के अरे?
सानो आइरहेको छ साउन्ड।
यो यहाँ यो फुकाले भने सानो आइहाल्दो रहेछ। ल मलाई अप्ठ्यारो भएर यो फुकालेको। ल ल अब सुन है। अब यो साइजोसिलम छ नि, अब तिमी अगाडि बढ। ल यो साइजोसिलम छ नि होइन, सुन है सबैले, यो साइजोसिलम is है, is for ल फिल्ड विथ, अब यसभित्र केले भरिएको हुन्छ थाहा छ? यसभित्र भरिएको हुन्छ साइजोसिलोमिक फ्लुइडले। हेर्नु भाइ कस्तो राम्रो कुरो त, जहाँ जुन जन्तुमा नि जुन क्याभिटी हुन्छ त्यही अनुसार त्यो सिलोमिक फ्लुइडको पनि नाम हुँदो रहेछ क्या त। अब हामीले अर्थमा यत्रो दिन सिलोमिक फ्लुइड सिलोमिक फ्लुइड भनेर पढ्यौँ नि, तर त्यो सिलोमिक फ्लुइडको नाम त साइजोसिलोमिक फ्लुइड रहेछ। मतलब सिलमको नाम अनुसार सिलोमिक फ्लुइडको नाम पनि हुँदो रहेछ। त्यस भए schizocoelom is filled with schizocoelomic fluid. यो फ्लुइड भनेको अर्थमा यो मिल्की व्हाइट हुन्छ, रटिदियो भाइ, यस्ता कुरा रटिदिने है। र यो फ्लुइड अल्कलाइन नेचरको हुन्छ, रटिदिने है, अल्कलाइन नेचरको हुन्छ है, अल्कलाइन नेचरको हुन्छ। र यो फ्लुइडमा कन्टेन्ट्स भन्छ हो। अब यो फ्लुइडमा के के कन्टेनिङ भएको हुन्छ भन्दा यहाँ साल्ट हुन्छ है, वाटर हुन्छ, यहाँ प्रोटिन पनि हुन्छ, सबै एलिमेन्टरी क्यानलबाट डिपोजिट भएको हुन्छ है। एन्ड है साल्ट वाटर प्रोटिन यहाँ के पाइन्छ तिमीलाई थाहा छ भाइ? 4 टाइप्स अफ के भन त सेल्स ओर कर्पसल्स पाइँदो रहेछ। बाफ्रे हो। अब यसलाई क्याच गर भाइ हो, साल्ट वाटर प्रोटिनबाट क्वेसन बन्दैन है। अब बन्ने भनेको कहाँबाट भन्दा त्यो 4 किसिमको सेल्स हुन्छ नि हो, त्यहाँबाट चाहिँ क्वेसन बन्छ क्या। हेर त है, त सिलोमिक फ्लुइड मिल्की व्हाइट हुन्छ, अल्कलाइन नेचरको हुन्छ, त्यहाँ कन्टेन्ट साल्ट वाटर प्रोटिन र त्यहाँ 4 किसिमको सेल्स ओर कर्पसल कन्टेनिङ भएको हुन्छ नि। अब यो सेललाई त्यसले क्याच गर्ने क्या। र म एउटा कुरो भनौँ भाइ, जो व्यक्ति पूर्वका छन् नि तिनीहरूलाई एकमुष्ट पूर्वेली भन्छ। जो व्यक्ति पूर्वका हुन्छन् तिनीहरूलाई एकमुष्ट पूर्वेली भन्छ। म पनि पूर्वेली नै हो, मेरो घर पनि मोरङ हो, मोरङ जिल्ला हुन्छ नि होइन। र जो व्यक्ति पूर्वका छन् तिनीहरूलाई एकमुष्ट पूर्वेली भन्छ। जो व्यक्ति स्याङ्जाका हुन्छन् नि तिनीहरूलाई एकमुष्ट स्याङ्जाली भन्छ। जो व्यक्ति दाङका छन् तिनीहरूलाई एकमुष्ट दङ्गाली भन्छ। भने जस्तै ल भन त यो सिलोमिक फ्लुइडमा 4 किसिमको सेल्सहरू हुन्छ नि भाइ, तिनीहरूलाई एकमुष्ट है के भन्छ सिलोमोसाइट्स। बुझौ? तिनीहरूलाई एकमुष्ट चारवटा सेललाई एकमुष्ट के भन्छ सिलोमोसाइट्स है। सुन त, सिलोमोसाइट्स भन्छ नि, साइट्सको अर्थ सेल हो भाइ, बुझ्यो भाइ? चारवटा टाइपको सेललाई एकमुष्ट सिलोमोसाइट्स भन्छ, त्यहाँ साइट्सको अर्थ सेल हो नि। अब तिमीले यो सेलको नाम थाहा पाउनुपर्छ क्या, नाम र काम। तर तिमीलाई थाहा छ भाइ, हेर यतिका वर्ष मैले पढाएको भयो, त्यसलाई मैले टेन्सन त्यति दिन्न। यो सिलोमोसाइट छ नि, यो चारवटा टाइपको सिलोमोसाइट हुन्छ कि भाइ अर्थमको बडी त्यो सिलोमिक फ्लुइडमा चारवटा टाइपको सिलोमोसाइट मध्ये एउटा यति धेरैचोटि सोधेको नि भाइ, एउटा सेल। हामी चारवटाकै नाम लिन्छौँ तर त्यहाँ फोकस गर्छौँ एउटालाई, अरू त औपचारिकता मात्रै हो। जस्तो कि तिमीले होइन है, कति धेरै व्यक्ति हुन्छ नि होइन, कति धेरै व्यक्ति हुन्छ नि भाइ, सबै व्यक्ति त इम्पोर्टेन्ट हुन्न नि त कसैको लागि है, कसैको लागि कति धेरै व्यक्ति हुन्छन् तर कसैको लागि केही खास हुन्छ नि त होइन है। अब जस्तो कि म कसैको लागि खास छु होला होइन, तिमी कसैको लागि खास छौ होला है, त्यस्तै हुन्छ नि त। अब यो सिलोमिक फ्लुइडमा नि चार किसिमको सेलमध्ये त्यो सेलको नाम लिन्छु मैले है, चारवटै नाम लिन्छु तर एउटा चाहिँ बवाल छ है भाइ, हेर त, र त्यही मात्रै पढ्छु भन्दा नि हुन्छ, अरू समय वेस्ट मात्रै हो। यहाँ है क्लोरागोजेन सेल्स, यहाँ है तिमी मनमा नै पढ त, क्लोरागोजेन सेल, हेर न मनमा नै पढ, हेर त मनमा नै पढ, क्लोरागोजेन सेल सुन्दै इम्पोर्टेन्ट लाग्छ, होइन त? तिमी एउटा काम गर त, तिमी मनमा नै सुन त, मनमा नै तिमी चाहिँ के भन्दा भन्दा डोनाल्ड ट्रम्प भन, अनि मनमा नै तिमी माधव प्रसाद नेपाल भन त। ल, तिमी मनमा नै डोनाल्ड ट्रम्प भन, मनमा नै माधव प्रसाद नेपाल भन त। डोनाल्ड ट्रम्प सुन्दै इम्पोर्टेन्ट लाग्छ नि, माधव प्रसाद नेपाल मेरो बुवाको नाम हो क्या। सुन त ल, अब यो क्लोरागोजेन सेल है। अब यो क्लोरागोजेन सेल भनेको कस्तो हुन्छ भन्दा यो स्टार लाइक है, येलो सेल्स, स्टार जस्तो देखिने येलो सेल हो। तर तिनीहरू कहिले कहिले जाँचमा येलो सेल्स मात्रै भनेर सोध्यो भने पनि सम्झिने, त्यो मलाई क्लोरागोजेनबाट सोधेको क्वेसन हो। अनि स्टार जस्तो देखिने सेल भनेर सोध्यो भने क्लोरागोजेन। यसलाई इम्पोर्टेन्ट क्याटेगोरीमा राखिहाल है भाइ, राखिदिइहाल यसलाई एकदम इम्पोर्टेन्टको क्याटेगोरीमा। सुन है, अब अर्को सेल हुन्छ एमिबोसाइट है, एमिबोसाइट्स है, यसलाई नै फ्यागोसाइट्स पनि भन्छ है, फ्यागोसाइट्स, र यसलाई ग्रानुलोसाइट्स पनि भन्छ है, ग्रानुलोसाइट। बुझौ, एमिबोसाइट, फ्यागोसाइट, ग्रानुलोसाइट। अर्को टाइपको सेल हुन्छ भाइ म्युकोसाइट्स है, म्युकोसाइट्स भन्छ। यसको ठाउँमा ट्याग लगाइदेऊ इलोङ्गेटेड है फ्यान सेप्ड सेल हैन। इलोङ्गेटेड फ्यान सेप भनेको बुझ्छौ नि भाइ, इलोङ्गेटेड फ्यान सेप भनेको यस्तो क्या हेर त है, कुनै हाम्रो हाते पङ्खाहरू हुन्छ नि भाइ, माथि टिपमा ब्रोड भएको है, अनि यस्तो न्यारो बेस भएको होइन, यो फ्यान सेप क्या। ए अब अझ एउटा टाइपको सेल हुन्छ, त्यसलाई ल्युकोसाइट्स भन्छ। ल्युकोसाइट्स भनेको कस्तो भन्दा अर्थमा सर्क्युलर न्युक्लिएटेड सेल्स है। अब मलाई विद्यार्थी क्वेसन के सोध्छन् सुन त, सुन न भाइ, विद्यार्थी मलाई के क्वेसन सोध्छन्, सर मैले पढेको अर्थमा त आरबिसी भनेको इराइथ्रोसाइट्स हुँदैन, डब्लुबिसी भनेको ल्युकोसाइट हुँदैन, ल्युकोसाइट हुँदैन, डब्लुबिसी हुँदैन भाइ, तर त्यस्तै नेचर भएको त्यो हामीले पढेको छौँ नि भाइ है, हुन्छ नेचर भएको त हुन्छ नि त्यस्तै है। अब यो ल्युकोसाइट भनेको अर्थमा डब्लुबिसी होइन, म कान तान्छु म फेरि, यो अर्थमा ल्युकोसाइट भनेको डब्लुबिसी होइन, यो त टिकटके डब्लुबिसी हो, यो अर्थमको टिकटके डब्लुबिसी हो भनेको बुझ ल। भन्न त खोजेको के हुन त ल, मैले भन्न खोजेको के हुन त ल, यो अर्थमको टिकटके डब्लुबिसी ल भन्नु त, भन्न खोजेको के हो ल बताऊ।
त्यस्तै होला, काम फरक होला।
काम यस्तो सुन भाइ, यस्तो क्या, टिकटके डब्लुबिसी भनेको तिमीले सुन न, तिमीले एउटा कुरो याद गरेछौ, कोही कोही व्यक्तिहरू टिकटकमा आउँछन्, हुबहु कलाकार जस्तो देखिन्छन्, त्यही भएर रियल कलाकार जस्तो देखिने भएको कारणले गर्दा तिनीहरू फेमस भएको हुन्छन्। जस्तो कि तिनीहरू एउटा छ सरलाईको एउटा केटा, त्यसको नाम अजय देवगन सोनी क्या, नाम हेर न, अजय देवगन सोनी, ठ्याक्कै हेर्दाखेरि अजय देवगन जस्तै छ, अजय देवगनको गानामा नाच्छ है, अनि त्यो अजय देवगनको फिल्म छ नि शाखा भन्ने एउटा छ नि डायलग, थाहा छ, त्यो अमरीश पुरीले बोल्छ नि हेर त, हो त्यस्तैमा एक्टिङ गरेर आउँछ। त त्यो अजय देवगन जस्तो देखियो अनि न त्यो भाइरल भयो, त खुद त अजय देवगन त होइन नि त। हो त्यस्तै ल्युकोसाइट भनेको यो भर्टिब्रेट्सको डब्लुबिसी जस्तो हुन्छ, having clear cytoplasm, that's why यसलाई के भनेको ल्युकोसाइट। ओके सबले बुझौ, सबले बुझौ, डब्लुबिसी जस्तो हुने है, क्लियर साइटोप्लाज्म भएको त्यसको यसको नामै ल्युकोसाइट हो। त्यही भएर मैले बुझ्नको लागि टिकटक डब्लुबिसी भनेर लेखिदिएको भनेको नि त। अब त क्लियर पनि भाइ। फेरि एउटा काम गर है, यो डब्लुबिसी होइन जस्तो देखिने भएको कारणले गर्दा यसलाई ल्युकोसाइट भनेको रहेछ भनेर दिमागमा राख्ने है। ल अब तिमीले के गर, यसलाई फोकस गर भाइ, यसलाई फोकस गर। अब सुन न, अब यसलाई फोकस गर, अरूको पनि अरू एउटा काम गरौँ न त, अरूको चाहिँ सकाइदिउँ यो न, तर सिलोमिक फ्लुइडमा हुन्छ भन, यसलाई बाई बाई गरिदिउँ अलिअलि पढेर, तर यसलाई चाहिँ राखौँ है, यसलाई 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 राखौँ है। अब एमिबोसाइट ल सुन त भाइ, यही सेललाई पहिला यो सकाइहाल्नु त, यिनीहरू सकाउँ अनि माथि जाउँला। यो यही सेललाई एमिबोसाइट भन्छ, यही सेललाई फ्यागोसाइट भन्छ, र र यही सेललाई ग्रानुलोसाइट पनि भन्छ। सबैको आफ्नो कन्सेप्ट छ है। जस्तो कि किन अमिबोसाइट भन्छ सुन त भाइ, किनभने सिलोमिक फ्लुइडमा अमिबाको जस्तो सेपको हुन्छ विथ फिङ्गर जस्तो स्युडोपोडिया भएको। हेर न है, हेर त है, हेर न, इरेगुलर अमिबा जस्तो सेपको हुन्छ, फिङ्गर जस्तो स्युडोपोडिया भएको, तर यसलाई एमिबोसाइट भनियो। यसलाई किन फ्यागोसाइट भन्छ? यसले सिलोमिक फ्लुइडमा भएको ब्याक्टेरियालाई इन्गल्फ गर्छ। सिलोमिक फ्लुइडमा भएको ब्याक्टेरियालाई इन्गल्फ गर्छ। यो मैले हिजो पनि भनेको थिएँ नि भाइ, लिम्फ ग्ल्यान्ड्सले प्रड्युस गर्छ भनेको हो किन भाइ भन त? त्यसलाई मैले हिजो पढाएको हो किन भए त? लिम्फ ग्ल्यान्ड्स 26देखि लास्ट सेगमेन्टमा हुन्छ। यसले फ्यागोसाइटिक सेल प्रड्युस गर्छ ओर कर्पसल, त्यसको नाम एमिबोसाइट भनेको हो किन हो? त्यही त एमिबोसाइट किन भन्यो? इरेगुलर सेपको हुन्छ, स्युडोपोडिया भएको। यसलाई किन फ्यागोसाइट भन्छ भन्दा यसले सिलोमिक फ्लुइडमा भएको ब्याक्टेरियालाई इन्गल्फ गर्छ। त्यो ब्याक्टेरिया यसको लागि फुड ग्रानुल्स हो, त्यसलाई स्टोर गर्ने भएको कारणले गर्दा यसलाई सोकल ग्रानुलोसाइट भन्दो रहेछ। त किन यसलाई ग्रानुलोसाइट भन्यो भन्दा है, त किन भन्यो भन्दा ग्रानुलोसाइट भनेको कारण स्टोरेज अफ है इन्गल्फ्ड है, इन्गल्फ्ड फुड ग्रानुल्स है, storage of engulf food granules such as bacteria है, सोकल यसलाई ग्रानुलोसाइट भन्यो। त्यसलाई इरेगुलर सेपको छ, स्युडोपोडिया भएको so called amoebo, engulf bacteria so called phago, and the storage of engulf food granules such as bacteria so called यसलाई के भन्यो? ग्रानुलोसाइट भन्यो है। अब यो म्युकोसाइट भनेको के हो? म्युकोसाइट यो मोडिफिकेसन अफ है एमिबोसाइट है, यो एमिबोसाइट मोडिफाइड भएर बनेको हुन्छ है, मोडिफाइड भएर बनेको हुन्छ। र यो म्युकोसाइटको काम अहिलेसम्म कुनै पनि अथर्सलाई यसको निश्चित काम थाहा छैन, फङ्सन अनसर्टेन। सुन है भाइ, यो म्युकोसाइटको फङ्सन अहिलेसम्म कुनै पनि अथर्सलाई यसको निश्चित काम थाहा छैन, फङ्सन अनसर्टेन है। हेर अब ल्युकोसाइट है, भर्टिब्रेट्सको डब्लुबिसी जस्तो हुने क्लियर साइटोप्लाज्म भएको, that's why यसलाई ल्युकोसाइट भन्यो। अब न त अब यसको काम के होला? अब न त यो अर्थमा ल्युकोसाइटको काम चाहिँ के होला? कतिले के गर्छ थाहा छ? डब्लुबिसीको काम दिन्छ। म त कानको जरी तानिदिन्छु म भाइ, जबकि डब्लुबिसी नै होइन भने त डब्लुबिसीको काम दिएर हुन्छ त भाइ यसलाई? यो त देखिने डब्लुबिसी जस्तो देखिने हो है, त डब्लुबिसीको होइन त काम डब्लुबिसीको दिएर त भएन नि त भाइ। यसको फङ्सन पनि अहिलेसम्म कुनै पनि अथर्सलाई यसको काम निश्चित काम यसको पनि कसैलाई थाहा छैन भाइ। यसको
सर एकचोटि एमोबोसाइट्सको भनिदिनु न।
के भन्नु होइन अनि सबै त आफै क्लियर छ है। अमिबोसाइट किन भन्यो? इरेगुलर अमिबाको जस्तो सेप गरेको हुन्छ विथ फिङ्गर जस्तो स्युडोपोडिया भएको सोकल एमिबोसाइट। किन फ्यागो? फ्यागोको त इन्गल्फ हो, किन फ्यागोसाइट भन्यो? सिलोमिक फ्लुइडमा भएको ब्याक्टेरियालाई इन्गल्फ भनेको इन्जेस्ट गर्छ, सोकल फ्यागोसाइट। त किन यसलाई ग्रानुलोसाइट भन्छ भन्दा त्यो इन्गल्फ ओर इन्जेस्ट गरेको ब्याक्टेरिया यसको लागि फुड ग्रानुल्स हो, त्यसलाई स्टोर गर्ने भएको कारणले गर्दा यसलाई सोकल ग्रानुलोसाइट, मतलब फुड ग्रानुल्स भनेको ब्याक्टेरिया, त्यसलाई स्टोर गरो, सोकल यसलाई के भन्यो? ग्रानुलोसाइट। र म्युकोसाइट भनेको एमिबोसाइट मोडिफाइड भएर बनेको हुन्छ। म्युकोसाइटको निश्चित काम कसैलाई पनि थाहा छैन। ल्युकोसाइट भनेको भर्टिब्रेट्सको डब्लुबिसी जस्तो हुन्छ है, तर ल्युकोसाइट भन्यो र यो डब्लुबिसी नै होइन, यसलाई डब्लुबिसीको काम दिएर हुँदैन, त यसको फङ्सन पनि अनसर्टेन छ है। त्यसो यस्तो निश्चित काम नभएको सेलहरू परीक्षामा इम्पोर्टेन्ट हुँदैनन्, तर नाम चाहिँ सम्झिराख ल, नाम चाहिँ सम्झिराख है ल। अब तिमी जम्प गर क्लोरागोजेन सेल यहाँ है, पहिला एउटा काम गर्छ ल। यहाँ मैले लेखेँ क्लोरा।
सर।
हेलो।
इलेक्ट्रोसाइट किन भनेको?
इराइथ्रो?
हजुर।
इराइथ्रो।
एमोबोसाइटलाई इलेक्ट्रोसाइट पनि भनेछ नि।
इलेक्ट्रो होइन नानी, इलेक्ट्रो होइन, इलेक्ट्रो भनेको होइन, इलियो लेखेको होला, इएलइओ, इलेक्ट्रो होइन नानी है। इलियोसाइट भनेको नि इन्गल्फ भनेको सम्झिराख है। इलियो, तिमीले भनेको मिलेन, इलेक्ट्रो होइन, इएलई हो, इएलई हो, सिवाइटिएस है। त्यो भनेको इन्गल्फ हो, बुझ्यौ नि? त्यो भनेको नि इन्गल्फ हो है। ल है, अब तिमी हेर है, यहाँ क्लोरागोजेन सेल्स है। ल अब एउटा काम गर तिमीहरू, एउटा के काम गर भन्दा तिमीलाई एनालोगस भनेको थाहा छ? पहिला भन त, त्यो एनालोगस भनेको के हो?
थाहा छ।
Storage of fat.
Similar Function but a different origin.
तिमीलाई मैले सोध्छु, हेर नि, घोकेर एन्सर यो एकजना यो नानीले सोध्छु, एनालोगस भनेको के भनेर सोध्छु है, फ्याट स्टोरेज भनेर लेखिरहेछ, भनिरहेछ। पहिला सोधेको क्वेसनको त एन्सर देऊ न, अलिक कामतिर नजाऊ तिमी, घोकेर त्यो काम नदेऊ न मलाई। पहिला अहिले मैले बोलेको सुन त, एनालोगस भनेको ओरिजिन र स्ट्रक्चर चाहिँ फरक हुने तर काम सेम भएको क्या। ओरिजिन र स्ट्रक्चर चाहिँ फरक छ तर काम सेम छ भने त्यसलाई एनालोगस भन्छ क्या है। अब यो क्लोरागोजेनमा यस्तो खतरा एउटा पोइन्ट छ नि, हेर त, मैले बोलेको सुन्नु भाइ। पहिला यो क्लोरागोजेनको म काम दिन्छु ल, एउटा काम दिन्छु पहिला यिनीहरूको काम हेर है। यिनीहरूको काममा एउटा डिएमिनेसन है, यो भनेको युरिया फर्मेसन। ल भन भाइ, नडाटिकन त्यसलाई 12मा यो काम कसले कसको भनेर पढेको छ? लिभरको भनेर पढेको नि तिमीले। एउटा कुरो भने मान्छेको सुन भाइ, मान्छेको डाइजेस्टिभ सिस्टम पढ्दा त्यो डाइजेस्टिभ ग्ल्यान्डमा लिभर भनेर पढेको हो किन? त्यो लिभरको काम डिएमिनेसन भनेर पढेको हो कि नै? लिभरको काम 12-13वटा काम हुन्छ है। त्यो 12-13वटा काम हुँदै एउटा डिएमिनेसन भनेको एक्सेस, सुन न, डिएमिनेसन भनेको एक्सेस एमिनो एसिड्सबाट अमिनो ग्रुप भनेको अमोनिया रिमुभ गर्ने, then त्यो ammonia combine it with carbon dioxide to form urea भनेर पढेको हो किन हो? त क्लोरागोजनले भाइ सुन न, क्लोरागोजनले के गर्दो रहेछ सुन त, एक्सेस एमिनो एसिड्सबाट अमोनिया झिक्छ, त्यो अमोनियालाई कार्बन डाइअक्साइडसँग रियाक्ट गराइदिन्छ र भन अब के फर्मेसन भयो? युरिया। त यही काम हाम्रो शरीरमा लिभरले गरो। अब सुन है, अनि सुन मैले बोलेको सुन त, क्लोरागोजनले के गरो? एक्सेस एमिनो एसिड्सबाट अमोनिया झिकेर त्यो अमोनियालाई combine it with carbon dioxide to form urea. त भाइ शरीरमा most toxic nitrogenous waste ammonia हो। अब क्लोरागोजनले अमोनियालाई युरियामा टर्न गरिदिनुको अर्थ के भयो? मोस्ट टक्सिकलाई लेस टक्सिकमा कन्भर्ट गर्ने भयो। त भन त त्यो काम के भयो? डिटक्सिफिकेसन है। त्यो के भयो? डिटक्सिफिकेसन। हेर है, हेर डिटक्सिफिकेसन। र यसको अर्को काम हुन्छ स्टोरेज अफ इनर्जी है, इनर्जी। र त्यो इनर्जी भनेको के त? ग्लाइकोजिन है प्लस फ्याट है, ग्लाइकोजिन प्लस फ्याट। हेर त, ल भन यो काम सुन भाइ, यो काम क्लोरागोजनले गर भने यही काम हाम्रो शरीरमा कसले पनि गर्यो? ल भन, ल भन त ल। मैले सुन, मैले बिहान बिहान आधी घन्टा हिँड्छु। किन हिँड्छु? मैले लिभरमा बसेको जमेर बसेको बोसोलाई हटाउनको लागि नै मैले हिँड्छु। त हाम्रो शरीरमा पनि स्टोरेज हुन्छ इनर्जी कहाँ त? लिभरमा। त यो काम सबै काम लिभरसँग मिल्यो नि। र so chloragogen cells are analogous to है भर्टिब्रेट्स है, एनालोगस टु भर्टिब्रेट्स के भन्नु त? लिभर है। यो एउटा खतरा हो। त्यसो भए अहिलेसम्म के के सुन त, के के दिमागमा राख भने तिनवटा क्वेसन, चारवटा क्वेसन, धेरै आत्तिनु पर्दैन भाइ, तिन चारवटा क्वेसन दिमागमा राख्दा पुग्छ। के के भन्दा chloragogen cells are found in, answer coelomic fluid of earthworm. अर्को क्वेसन, क्लोरागोजेन सेल्स भनेको नै के हो? येलो सेल्स हो, नबिर्सिने। Chloragogen cells are analogous to vertebrates भन्छ भने एन्सरमा के त? लिभर है, भर्टिब्रेट्स लिभर। अनि एउटा क्वेसन है, सरी क्लोरागोजेन है, क्लोरागोजेन सेल्स are ले के गर्छ भन्दा लिभर फर्मेसन गर्छ, so analogous to vertebrates liver है। मैले अर्थवर्मको लिभर भन्न खोजेको, मुख चिप्लेछ क्या, भर्टिब्रेट्सको लिभरसँग अर्थवर्मको क्लोरागोजेन सेल के हुन्छ? एनालोगस हुन्छ है। अनि यहाँ है, अब मैले बोलेको सुन त, सुन है, यो अर्थवर्मको क्लोरागोजेन सेलले जो युरिया बनायो नि भाइ, यो अर्थवर्मको क्लोरागोजेन सेलले जो युरिया बनायो नि, त्यो युरिया is excreted by कसले भाइ भन त ल, ल भन त ल, अर्थवर्मको क्लोरागोजेनले फर्मेसन गरेको युरियालाई त्यो भन त कसले भन त ल, त्यो युरियालाई कसले एक्सक्रिसन गर्छ भन त ल, क्लोरागोजेनले बनाएको युरियालाई excreted by
nephridia.
Nephridia. Good good. अर्थवर्मको excretory अर्गनलाई nephridia भन्छ। ल भन, अनि हाम्रो लिभरले बनाएको युरियालाई कसले एक्सक्रेसन गर्छ?
किडनी।
Kidney. Good, kidney. त्यसो भएर तर अर्थवर्मको
सर, नेफ्रिडियाको ओरिजिन के हो सर? इक्टोडर्म कि मेसोडर्म?
एक्टोडर्मल हो भाइ, एक्टोडर्मल हो, बुझौ। Nephridia is derive from embryonic ectoderm, so it is ectodermal in origin. ल अब सुन है, अनि मैले के भने है, यो भित्तामा गडेउला अर्थवर्म, यो भित्तामा म भर्टिब्रेट्स, म भर्टिब्रेट्स, म र अर्थमा के फरक पायो भने भाइ, मेरो लिभरले फर्मेसन गरेको युरियालाई एक्सक्रेटेड बाई किडनी, अर्थवर्मको क्लोरागोजनले फर्मेसन गरेको युरियालाई एक्सक्रेटेड बाई नेफ्रिडिया। त अर्थवर्मको नेफ्रिडिया र भर्टिब्रेट्सको किडनी चाहिँ के भयो? एनालोगस भयो। बुझ्यो भाइ? अर्थवर्मको नेफ्रिडिया र भर्टिब्रेट्सको किडनी चाहिँ के भयो? एनालोगस भयो। अर्थवर्मको क्लोरागोजन सेल र भर्टिब्रेट्सको लिभर के भयो? एनालोगस। क्लियर भयो?
यस।
यस है। अब चुप लाग्ने, ल सबैजना चुप लाग्ने। यो
ग्लाइकोजेन प्लस के हो?
फ्याट, फ्याट, एफएटी फ्याट। ल अब यो सबैले चुप लाग्ने, यो स्मृति कुमारी गुप्ताले मात्रै बोल्छ, अरू सबैले चुप लाग्ने। ल यो स्मृति कुमारी गुप्ताले बोल्छ। ल स्मृति तिमी भन त। ल अर्थवर्मको शरीरमा urea is formed by, Smriti Kumari Gupta, अर्थवर्मको शरीरमा युरिया is formed by, अर्थवर्मको शरीरमा युरिया is formed by, answer नदिने अनि म्युट गरेर डिस्टर्ब क्रिएट गर्ने, अनम्युट गरेर है। अर्थवर्मको शरीरमा urea is formed by chlorogen cell but excreted by nephridia. अर्थवर्ममा भर्टिब्रेट्समा urea is formed by liver but excreted by kidney है। अब भर्टिब्रेट्समा urea is formed by liver but excreted by kidney, तर भर्टिब्रेट्सको किडनी, अर्थवर्मको नेफ्रिडिया एनालोगस, भर्टिब्रेट्सको लिभर, अर्थवर्मको क्लोरागोजेन सेल एनालोगस। एकदम बबाल है भाइ, बबालै हो है। ल अब यतिलाई मैले पढाइसके पछाडि सुन भाइ, सुन है। अब हामी बिल्कुलै अब हामी सिस्टममा आयौँ है, अब हामी सिस्टममा आयौँ है। हामीले अर्थवर्मको के के पढ्नुपर्छ थाहा छ भाइ? Digestive system, nervous system, reproductive system र एक्सक्रेटरी। ल भन कुन गाह्रो लाग्छ? ल भन, हुन त सबै पढ्नै पर्यो है, सब सुन भाइ, सबै पढ्नै पर्यो, सुन सबै पढ्नै पर्यो। तर हामी के गरौँ भने नि भाइ, यो नर्भस सिस्टमबाट 3-4 साल यता कमन इन्ट्रान्समा क्वेसनै सोधेको छैन क्या। त के गर्ने अब यसपालि सम्भावित होला कि भनेर त्यो पढ्ने क्या। त मैले के गर्छु, विद्यालय गाह्रो लाग्ने नर्भस सिस्टम हो, एकदम गाह्रो लाग्छ विद्यार्थीलाई, त्यो पढाइदिन्छु। एक्सक्रेटरीबाट पनि भयङ्करै क्वेसन आइरहेको हुन्छ, डाइजेस्टिभ भयो, हामी सबै पढ्छौँ, तर पहिला चाहिँ अलिकति गाह्रो खालको सकौँ है। ल जहाँबाट पढे पनि भयो, तर गाह्रो खालको सकौँ। ल पहिला सुन है, अब यो नर्भस सिस्टम मैले हेडिङ लेखेँ भाइ। अब कस्ता क्वेसन सोध्छन् भाइ अर्थवर्मको नर्भस सिस्टमबाट? पहिला एक दुईवटा एमसिक्यू हेरौँ त, अनि टपिकमा जाउँला, त्यो अनुसार पढौँला। अनि पहिला माइन्ड मेकअप त गर्नु पऱ्यो नि, त्यसरी क्वेसन सोधेको हुन्छ मलाई भनेर त माइन्ड मेकअप गर्नु पऱ्यो। ल है, आस्क इन आइओएम, मलाई डेट थाहा भएन है। सब फ्यारेन्जियल नर्भ्स, यसको एन्सर अहिले पनि मार्केटको पुस्तक पसलमा गल्ती छ मार्केटतिर क्या है। Sub pharyngeal nerves in earthworm, option एमा 1 पेयर, बीमा 2 पेयर्स, सीमा 3 पेयर्स र डीमा 4 पेयर्स। ल भन त एन्सर के हो?
B.
3 pair.
2 pair.
3 pair.
अर्थमा सुन यहाँ एउटा कुरो सुन त, यदि यो क्वेसनमा सुन भाइ, यहाँ भाइ पहिला मैले बोलेको सुन त, यो क्वेसनमा सब फ्यारेन्जल नर्भ्स नभनेर सब फ्यारेन्जल ग्याङ्ग्लिया, ग्याङ्ग्लिया भनेर सोधेको भए 1 पेयर एन्सर हुन्थ्यो। अब एक पेयरको सब फ्यारेन्जल ग्याङ्ग्लियाबाट 3 पेयरको नर्भ निक्लेको हुन्छ, बुझ्यो भाइ? एन्सर के हो भाइ? 3 पेयर चाहिँ हो क्या। हेर त मार्केटमा गल्ती भनेको थियो, त्यही गल्ती एन्सर पढेर बसेको रहेछौ तिमीले। सब फ्यारेन्जल ग्याङ्ग्लिया 1 पेयर हो, तर यहाँ त नर्भ सोधेको किन त यो एक पेयरको सब फेरेन्जल ग्याङ्ग्लियाबाट टोटल 3 पेयरको नर्भ निक्लिएको हुन्छ। तर सब फेरेन्जल नर्भ्स भन्दा 3 पेयर, सब फेरेन्जल ग्याङ्ग्लिया भन्दा 1 पेयर। बुझ्यो भाइ? क्लियर भयो? ल यो तिमीलाई मैले तिमीलाई फोटोबाट पनि देखाउँछु, अलि पर्ख, पालो आउँदैछ। ल सुन है। अनि अर्को क्वेसन छ आइओएम। यो आइएमआई सोधेको क्वेसन हो। Nerve cord of earthworm is, option एमा डर्सल एन्ड हलो, यहाँ है हलो, डर्सल एन्ड सलिड, दामी स्ट्यान्डर्ड क्वेसन है। भेन्ट्रल एन्ड हलो है, एमा भेन्ट्रल एन्ड सलिड। ल भन त एन्सर के भयो?
Sir, D.
D.
Ventral ventral and solid है, एन्सर त्यही हुन्छ है, भेन्ट्रल। अब किन सलिड होइन त्यो त म तिमीलाई टपिकमा भनिदिइहाल्छु। एन्सर भेन्ट्रल एन्ड सलिड हुन्छ है, बुझौ। अब किन सलिडहरू? ल अब मैले एउटा काम गर्छु भाइ, मेरो फिजिकल क्लास छ क्या फेरि 11 बजीदेखि, अब खानासाना खान्छ, फेरि भ्याउँदिनँ, अर्को ब्लकमा जानु छ, भिड हुन्छ यहाँ सिँढीमा, र मैले आज यति नै पढाउँछु ल।
सर एउटा दुईटा अझै क्वेसन गरौँ न।
ल ल अझै एउटा क्वेसन ल, अनि मात्रै टपिकमा ल भन है। Ganglia found in all segment of earthworm except, यहाँ है अप्सन एमा first 2, B first 3, C first 4, D first 5। भन त ल।
B first 3।
भएन केटो, एन्सर हेर है, यसको एन्सर होमवर्क। अरू पनि क्वेसन छ, भोलि गरौँला है सबैलाई, बुझ्यौ?
Okay sir, thank you sir.
यसको यो होमवर्क हो, homework.
Thank you sir. Thank you sir.
Bye bye sir.
Thank you sir.
Bye sir.
C.
Sir option A होला।
ए जानुभयो सर। हुन्छ।